हाई, मैले चाहिँ यो उसमा साउन्ड दिने काम गरेको छु। मेरो पनि यहाँलाई नमस्ते र आजको पदयात्रामा म पनि सामेल हुन गइरहेको छु। चौदण्डीगढी नगरपालिका वडा नम्बर 3 स्थित देउराली वन उपभोक्ता समितिका उपभोक्ताहरूमध्ये सल्लाहकार समितिका सदस्य ध्रुवराज राईज्यूको उहाँको नेतृत्वमा आज हामी वन घुम्न गइरहेछौँ। अनि हाम्रो वनमा चाहिँ गाइडको रूपमा आज हामीलाई सहयोग गर्दै हुनुहुन्छ हाम्रै छोरा भतिज मणिकुमार राईले।
ए।
ल है परमेश्वरी गणेश भगवान्हरूलाई सबैलाई भनेर यो वनको जीव जन्तुलाई भनेर हामीले रोप्दैछौँ।
यही सबै छोडिदिन्छु ल।
तपाईँहरूकै लागि हो यो।
लु।
फलोस् फुलोस्, फलाएर खानु, काँचै नटार्नु।
लु, यो बेलचन्डा पनि।
नजुझिकन नबर्जिकन होइन।
मिलेर खानु होला।
लु, बेलचन्डा पनि छ यो आरावालाहरूलाई।
के को लागि सर यो?
यो अठिया केरा। यो मैले चाहिँ के देखेँ भने नि, विगत 3-4 साल भन्दा नि 5 साल जति भयो होला, यो जङ्गलमा बस्ने धनेशहरू गाउँ पसेर पस्छ। तिनीहरू किन पस्दो रहेछ भन्दाखेरि गाउँमा पाकेको अठिया केराहरू, अरू केरा त सबै मान्छेले खाइहाल्छ, अठिया केरा खानको लागि पस्दो रहेछ। भनेपछि यिनीहरूलाई जङ्गलमा आहाराको अभाव भयो भनेर अब यो मैले यसको गाना बोकेर आएको छु अठिया केराको। यहाँ रोपिदिएपछि यहीँ पाक्छ, यहीँ फल्छ, अनि उनीहरूले यहीँ खान पाउँछन् भन्ने हो। अब गाउँमा पस्दा पनि राम्रै हो भन्ने कसैको कुरा होला, त्यो पनि राम्रै चाहिँ हो। र हाम्रो गाउँमा कतिलाई यसको विषयमा थाहा छ छैन, गाउँमा पस्दाखेरि चाहिँ उनीहरूलाई खतरा हुँदो रहेछ। 5वटा देखाएको थिएँ मैले त्यो धनेश, अहिले 3टा मात्रै भएको छ। यसको अर्थको दुईवटा चाहिँ कुनै कथम कसैले मारेर खायो कि के भयो अथवा के भयो भन्ने बुझेको छु। त्यही भएर उनीहरूको लागि हो यो चाहिँ विशेष।
विशेष धनेशको लागि, धनेशको नाममा सर।
धनेश।
प्लस धनेश मात्र नभएर विभिन्न जीवजन्तुहरूले पनि खान सक्छ। ल धन्यवाद सर, तपाईँको जस्तै सोच विचारहरू सबैको आयो।
यहाँ उम्रिन आँटेको छ, यहाँबाट पनि उम्रिन्छ यसको होइन न्यु, अब यहाँबाट पनि उम्रिन्छ, यहाँबाट पनि।
यहाँबाट।
यो यस्तो मलिलो माटोमा रोपिदियो भने अब यसको फल लागिसकेपछि चराहरूलाई, विशेष गरी चरा अनि बाँदरहरूलाई यो फल खानेकुरा हुनेछ, आहारा हुनेछ भनेर मैले रोप्दैछु। माटो पनि मलिलो रहेछ, यसलाई रोप्न लागिरहेको छु।
माथिल्लोपट्टिको चाहिँ कालो माटो चाहिँ लाउनु।
कालै छ यहाँ सबै, राम्रो छ क्या माटो। अब यो बँदेलले उदिनेर खाइदियो भने चाहिँ अब
त्यो अर्कै कुरा हो।
अर्कै कुरा हो।
तर पछि यो बढेर राम्रो फल लाग्यो भने सबैले खान पायो।
गोठाला अनि जङ्गल घुम्न आउने मान्छे सबैलाई हुन्छ यो।
गोठाला त यो ठाउँमा त अलिकति कम नै होला सर, किनकि यत्रो हामी जङ्गलमा माथि आएको छौँ।
एकदम फर्टाइल सोइल रहेछ। त्यही भएर म, हँ?
खनजोत गरिराख्नु नपर्ने, बँदेलले नै अगाडि नै हामीलाई।
हाल्यो क्या हो?
यो एभोकाडो सर।
एभोकाडो।
यो चाहिँ यता यहाँनिर बँदेलजीले खनेर रेडी बनाएको, बँदेलजीले खनेर रेडी बनाएको छ।
यो त त्यतिकै फालिदिँदा पनि बाँच्छ होला हौ।
यहाँ रोप्नुभयो,
एभोकाडो त।
यहाँ नि एउटा गाड यहाँ
एभोकाडो हान्नुभयो उहाँ म्यामसँग रहेछ।
अब यहाँ थुप्रो यो मोरिङ्गा कता रोप्ने हो?
माटो चाहिँ यति मलिलो माटो रहेछ।
अलिक मासतिर पनि पाउँछ होला नि सर, अलिक खुल्ला ठाउँ
त्यो भुइँकोटा रोप्दैनौ?
कहाँ रोप्ने? यहीँ रोपिदिउँ एउटा,
अब त रोप्दै हिँडौँ न, यो कहिले रोपेर अनि?
हो, रोप्दै हिँड्ने अब त।
खै यता भित्र ल्याऊ त। बँदेल त यहाँ
एउटै त छ
एउटै भए पनि ल
त्यहाँ कि त्यहाँ।
यहाँ।
त्यो त यो माटोमा है, मलिलो माटो।
ल सम्म त यो बाँच्यो भने बँदेलले खाइदिएन भने, बँदेलको छ्यास छ्यासतिर छ। अब यसले खान्छ खाँदैन, खाएन भने चाहिँ यो हेर्न पाइन्छ होला।
र यसरी नै जङ्गलमा पनि हामीले हाम्रो सामानहरू के अरे बिरुवाहरू लिएर रोप्ने हो भने धेरै नै राम्रो हुन्छ।
त्यहाँ छ गानो
यहाँनिर गानो पनि रहेछ, यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँनिर छ गानो कि। अनि यहाँनिर बिरुवाहरू पनि छ, यहाँ ड्रागन फ्रुट पनि छ, यो पनि हामी ठाउँ देख्यौँ।
एउटाले त फेन्टा बोकेर हिँड्यो।
लोभ लागेको
हाम्रो भेनाले चाहिँ जङ्गलमा बिरुवा रोप्न आएको, तर बिरुवाले हाम्रो भेनालाई चाहिँ उपहार दिनुभयो।
किसानीको छोरा पऱ्यो पचा।
आउनु भन्दा धेर टाढो त म त जाँदिनँ है।
अझै होला।
ए उडी बाप्पा,
उही आइगयो कि
राम्रो मजै भिर,
म त यहीँबाट हेर्छु भति। आमामा
गाईमारा भिर।
गाईमारा भिर चढिँदै बिस्तारी है म्याम, बिस्तारी।
खै यहाँ त गान्द्रङ झऱ्यो भने त अनि गाई मारा भिर होइन, मान्छे मारा भिर।
यहाँ पक्रिने उ छ नि त हामीलाई, यहाँ प्रकृतिले उदिरहेको छ त।
हो हो रहेछ सर।
यो पक्रिँदै चढ्ने हो क्या, बुटाबुटी।
यत्रो कष्ट त सगरमाथा चढ्दा पनि हुँदैन।
गाईमारा भिर,
ल गाइस, अब मेरो पालो, यो उकालो म हिँड्दै झन्डै लड्यो। या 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 ल गाइस, चढियो फाइनल्ली गाईमारा भिर पनि।
ओइ गाईमारा भिर।
त्यहाँ पर हुनुहुन्छ हाम्रो सर म्याम भेनाहरू, यो चाहिँ गाईमारा भिर अरे। म पनि जाँदैछु।
अब चाहिँ आधा भयो होला होइन भतिज? बसाएर ऊ
यो तल तल देखेको डाँडा चाहिँ
कति पर्सेन्ट हो?
अर्कै।
रमिते भनेको चाहिँ कहाँ हो भतिज?
रमिते त उतै हो।
61।
67। लड्छ है।
अब यो धेर उतो नजानु।
भाइ नगर्नु साँच्चै तान्छ पो त। सानो सानो गल्तीले गर्दा होइन।
आमामा।
आऊ त। खुसी गाउँमा फोटो खिच्नु।
कहाँ भन्दा त गाईमारा भिरको टुप्पोमा लिएर।
आउन अहिले रमितेमा पनि खिच्नुपर्छ।
हो त्यो अलिकति
ए
यो पजुङको खिचीमा त पजुङको खिचीमा गए।
गाईमारा भी।
भाइ
हुन्छ भेना।
समय आधा मिनट बाँकी छ क्या।
भतिजलाई नपर्खिन।
भतिज माथि पुगिसक्नु भइसक्यो।
आइया हट। ल अब उनीहरू कता छ्यापछ्याप गर्दैछ।
आउनु हुँदैछ। सक्नुहुन्छ आउनु?
सक्छु तर
सकिन्छ है, सकिन्छ।
अलिक टाइम चाहिँ लाग्ने भयो।
तपाईँको टेक्नेले चाहिँ मलाई कुटेर यो त साह्रै भयो।
घरि घरि खुट्टामाथि अहिले चाहिँ कहाँ फुट्यो?
हजुर,
अहिले चाहिँ कहाँ फुट्यो?
झन्डै आँखा गयो यस्तो पार्दाखेरि, यस्तो आँखा यस्तो टाउको बनायो।
आमामामा
म पनि यस्तो गरेर निक्लिँदै थिएँ, तपाईँले लट्ठी यसो पारेर झन्डै आँखामा कप्प भएको थियो।
आमा
हाइकिङले पसिना काँडो होइन त?
उकालो चाहिँ नमिठो।
यसो गरेर तल हेर्नु चाहिँ ठिकै हुन्छ। भेनाले ल जाऊ, सक्दैन हिँड्नु भन्ने, जबरजस्ती आएको म।
अघि हामीको त्यहाँ पारी हो त। आमामा संसार कुदैछ।
मैले माने माने साइकलमा हिँड्नु पहाडमा हिँड्नेमै भएको।
माने माने छैन कि अब भरे थाहा हुन्छ माने कि माने।
ए खोइ त उता डाँडामा खोइ त त्यहाँदेखि सुँगै छोडिदिएर ओह्रालो।
सानो रमिते।
उयो कि पल्लो छ हामी
सबभन्दा हाइट नि त पल्लो, त्योभन्दा उता हाइटै डाँडा छैन त। त्योभन्दा उता हाइट छ त डाँडा।
सानो रमिते आइपुग्यौँ।
नै यो धेर भयो, के भयो?
यहाँ काँचो लाएर बोक्नु।
कहाँ यो गोठ लगाएर यस्तो।
हेलो हेलो हेलो, नमस्कार फेरि पनि। अहिले चाहिँ हामी हाम्रो आजको हाइकिङको करिब करिब अन्त्यतिर आइपुगेका छौँ र हामी अहिले
ब्रेकफास्टको टाइममा छौँ।
निबुवाको रस
दिनको 3:30 बजे
मिठो छ,
2 बजे भइसकेको छ र हामी अहिले ब्रेकफास्ट गर्दैछौँ।
पनि छेक्यो।
किन हुन्छ
ब्रेकफास्टमा चाहिँ हाम्रो भुटेको मकै,
अलिक
यहाँ मुलाको साग, त्यसपछि गाजर अनि अलिकति पानी र
साग।
चिउरा यो के अरे
चिउरा,
भुटिया
मिक्सर दालमोट
दालमोट छ रिजल्ट्सको। त्यसपछि यहाँ छ फेरि अमिलो, अमिलो छ। यसलाई चाहिँ अब हामी खाँदैछौँ। अलिकति हाम्रो इनर्जी कम भएको पनि छ।
त्यति मात्र कहाँ हो र, रमपम छ, चौधरी नुडल्स के हो, गाजर,
अनि यो अमिलो चाहिँ अब हामी दाँतले चपाउन मिल्दैन होइन, यसलाई मुखमा लाउने अनि निलिहाल्ने गर्नुपर्छ, नत्र दाँत कुरिन्छ।
नुन छैन, यो मान्छेले नुन चाहिँ कम।
खाएँ ल भनेर
ल
आमामामा पिरो धेर भएको रहेछ,
स्वादिष्ट छ हेर्नुहोस् गाइज, हेर्नु त म यसरी चपाउँछु।
मिठो पिरो।
मिठो
के छ?
पर भुटेर लिएको यो निबुवा।
टोपी खोलिन्जेल भयो म चाहिँ। चन्कालो बनायो हामीलाई यो अमिलो पिरो अमिलो नुनिलोले।
गलेको जिउलाई फ्रेस बनाउने रहेछ यो।
अब यो खाएपछि चिउरा चाहिँ खान मिल्दैन होला सायद।
यहाँ कहाँ फलेको हो यो?
हामीले गलत गऱ्यो भनेर सर सुरुमा चिउरा खानु पर्थ्यो।
गल्ती भइसक्यो। अब त्यो अलिकति खै
होइन, त्यो चेप्टाएर मात्रै खाने हो नि त, टोक्ने होइन।
गालाको लुक पार्न पनि सकिएन, अलिकति टोकिदिएको, अब खान सकिँदैन होला।
यो तपाईँहरूले यो दारू भनेको बुझ्नु होला नि, होइन यो वाटर हो, शुद्ध शुद्ध पिउने पानी, माउन्टेन एभरेस्ट रहेछ।
मिनरल वाटर होइन। आमाम दाँत कुड्यो।
हेर्नु कुरेको दाँतलाई फेरि निको पार्ने तरिका पनि थाहा छ नि फेरि मलाई, यसरी खानुपर्छ। यही दाँतले खाएको होइन मैले अघि।
म चाहिँ हाम्रो अमिलो खाएपछि त्यहाँ मकै भटमास पनि खानुपर्ने भएकोले यतापट्टिकोले चाहिँ अमिलो खाँदैछु, यतापट्टिकोले चाहिँ मकै भटमास खाइरहेको छु।
ए लु यहाँ छ
यतापट्टिको चाहिँ अमिलो, यतापट्टिकोले चाहिँ मकै भटमास। ल ए धन्यवाद।
सरी गाजर
यतापट्टिकोले गाजर, यतापट्टिको चाहिँ अमिलो।
होइन,
एक पिस चाहिँ हानिदिउँ। लु हाम्रो
फेरि हेर्नुहोस्, फेरि यही यतापट्टिकोले खाने म फेरि अहिले मुलाको साग खाएको थाहा पाउनु नि,
अर्कोपट्टिको चाहिँ भरे के अरे कुखुरा खुट्टा
कुखुराको खुट्टा खानु ल अर्कोपट्टि साँचेको
ब्रोइलरको गालेर।
लोकल भाले हो यो। थाहा पाउनु भयो? यस्तो पो हुनुपर्छ काग निबुवा त।
मैले त खान सकिनँ।
यहाँ चाउचाउ र ऊ मोलेको पनि छ है खानु भने।
के भएर अँध्यारो भयो
सकियो टाइम होइन त कि कसो हो?
होइन
हेर्नुहोस् फेरि पनि खाइदिन्छु, हेर्नुहोस् हेर्नुहोस् है गाइज हो, हेर्नुहोस्।
कि ब्याट्री सकिँदै गएको?
बाबा यी भतिज
ल म त चाउचाउ खाँदिनँ। यसलाई चाहिँ म पत्रु खाना भन्छु, त्यही भएर म कहिले पनि खान्न त्यो पत्रु खाना खानुहुन्न।
हामी चाहिँ पत्तो नै खायौँ।
हामीले खाँदा चाहिँ मकै भटमास खाने हो, नुन खोर्सानी, बरु यो के भन्छ मुलाको पात खाने हो, पत्रु खाना नखाने।
हेर्नु अहिले मकै भटमास पनि त्यसरी नै खान्छु, हेर्नुहोस् है, हेर्नुहोस्। निबुवा नखानु भाइ,
मैले खाएँ भएन,
मै खान्छु। यस्तो त फेरि म धेरै खान्छु कि गाइस, 10वटा खान्छु।
आँखा नमिल्छ गाना।
चाहिँ के साह्रो खाएको?
तर उसको दाँत कुडिँदैन छ हौ। मेरो त।
एउटा फेरि साग त्यहीपट्टि खान्छु, हेर्नुहोस् है गाइस।